विश्वकप फुटबल आउन अब केही दिन मात्र बाँकी छ। रुसमा हुने विश्वकपको वातावरण नेपालसम्म आइपुगेको छ। सहरका कुना कुनामा विश्वकपका जर्सीहरू हामी देख्न सक्छौँ। यति बेला मान्छेहरूमा चिया पसलहरूमा विश्वकपका गफहरू सुरु भइसकेका छन्। कसले कसलाई समर्थन गर्ने, कसलाई को खेलाडीले कस्तो खेल्छ भन्ने विषयमा चाहिँ मान्छेको अनुमानहरू सुरु भइसकेका छन्। यसै विषयमा हामीले कुराकानी गर्न यति बेला राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान, लामो समय नेपाली फुटबल का लागि खेल्नुभएका र पछिल्लो समय पनि प्रशिक्षण गरिरहनुभएका राजुकाजी शाक्य आज हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो छ अहिले फुटबलको वातावरण?
फुटबलको वातावरण जहिले पनि राम्रै छ। त्यसमाथि झन् अहिले अब यो वर्ल्ड कपको महोत्सवले गर्दाखेरि चाहिँ झन् सबैजना चाहिँ एक्साइटिङ छ, कसले जित्छ सबैले आफ्नो आफ्नो टिमको सपोर्ट, यसले जित्छ उसले जित्छ भन्ने अनुमान गरिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ महोत्सव एउटा महोत्सवको रूपमा लिन्छ यसलाई। त्यसले गर्दा सबैजना एक्साइटिङ छ, अब कहिले सुरु हुन्छ कहिले भन्ने कुराहरू।
जस्तो विभिन्न खेलको वर्ल्ड कप, वर्ल्ड च्याम्पियनसिप त भइरहेको हुन्छ, तर फुटबलको चाहिँ विशेष रहन्छ। तपाईँ आफै पनि फुटबल खेलाडी, किन यस्तो हुन्छ?
हजुर, यो फुटबल भनेको नै साँच्चै यो कस्तो भने एउटा गरिबले पनि खेल्ने, जसले पनि खेल्ने भयो, सायद त्यसले गर्दा पनि हो कि भन्ने जस्तो लाग्छ होइन। पहिला सुरु सुरुमा त अब हामी पनि अब आफ्नो ठाउँमा खेल्दाखेरि धेरै इभेन्ट्सहरू थियो नि त, अरू गेम पनि हामी खेल्नु सक्थ्यौँ नि त। तर फुटबलमा नै त्यो एउटा यस्तो इन्भाइरोमेन्ट हो कि जसले पनि खेल्नु, जहाँ पनि खेल्नु सक्ने भएकोले गर्दाखेरि पनि हुनसक्छ।
1980s तपाईँले सिनियर टिमबाट खेल्न सुरु गर्नुभयो भनेको विश्वकपलाई टेलिभिजनमा नेपाली दर्शकले हेरेको समय, हेर्न थालेको समय थियो त्यति बेला। तपाईँ त्यति बेला फुटबल खेल्न सुरु गरेको व्यक्ति, कस्तो थियो विश्वमा फुटबल कस्तो थियो त्यति बेला, नेपालमा फुटबल कस्तो थियो?
पहिला त हामी त खालि अब त्यो त्यति टिभीहरू थिएन, हामी हेर्नु पाउँदैन थियो, खालि म्यागजिन। हामी धरानमा बस्दाखेरि चाहिँ त्यो ब्रिटिस आर्मी भएकोले त्यो म्यागजिनहरू हामीले पाउँथ्यौँ होइन। अनि त्यो म्यागजिनहरू हुन्थ्यो, कहिले त्यो डकुमेन्ट्री जस्तोहरू देखाउँथ्यो, जस्तै पेले गेमहरू हेरेर, पेलेको त हामीले देखेको छैनौँ, त्यो हेरेर चाहिँ पेलेलाई हामीले ओहो पेले भन्ने कुराहरू चिन्यो होइन। सो गेमबाट हामीले इन्सपायर पनि भयो, ब्राजिल भनेपछि अब हामी फ्यान पनि भयो त्यो टिमको। त्यसो भए पछि म नेसनल टिममा आएपछि चाहिँ हाम्रो त्यो एउटा चाइनामा टुर थियो हाम्रो 82तिर, चाइनामा टुर हुँदाखेरि चाहिँ झन्डै एक महिना हामी चाइनामा बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ राति हामी चाहिँ पक्का वर्ल्ड कप चाहिँ हेऱ्यो टिभीबाट चाहिँ, फर्स्ट टाइम त्यो बेला चाहिँ हेऱ्यो।
फर्स्ट टाइम त्यति बेला खेल्नु कस्तो त्यो अनुभव भनिदिनु न थोरै।
अब त्यो बेला चाहिँ एकदम एक्साइटिङ, त्यो बेला चाहिँ म अहिलेसम्म म ब्राजिलको फ्यानै हो। ब्राजिलको गेमदेखि म इन्सपायर भएको, त्यो बेलादेखि म एकदम त्यो पेलेको त्यो फोटोसोटो यताउता देखिदेखि नै ब्राजिल भनेपछि किन किन त्यो एकदम मलाई मनपर्ने उनीहरूको खेलहरू।
त्यति बेलैको
त्यसमाथि फेरि हामी धरानको हामी कोसीको खेल्ने स्टाइल पनि त्यस्तै त्यस्तै सर्ट पासहरू खेल्ने, सानो सानो कद भएको प्लेयरहरू होइन। अनि त्यसले गर्दा पनि अब धरान चाहिँ ब्राजिल ब्राजिल भनेर चाहिँ हाम्रो दाईहरू हाम्रो धेरै अग्रजहरूले पनि धरान ब्राजिल हो ब्राजिल हो भनेर हिँडिरहेको, त्यसले गर्दा हामीले त्यसले इन्सपायरिङ भएको। र चाइनामा चाहिँ अब एक त हामी नेसनल टिममा परिसकेपछि त्यहाँ गएर चाहिँ वर्ल्ड कप हेर्दाखेरि चाहिँ अब लाइभ हेर्दाखेरि चाहिँ खालि हेरेर मात्रै रमाइलो मात्रै गरेन, केही कुरा सिक्यो भनौँ। त्यो अहिले जस्तो मिडिया पनि त्यस्तो साह्रो थिएन, केही अलिअलि मिडियाहरू हुन्थ्यो, उहाँलाई अलिअलि दिन्थ्यो, खालि हामी त म्यागजिन मात्रै हेर्ने त्यो बेला। जस्तै इन्डियनको म्यागजिन आउँथ्यो, स्टार स्पोर्ट्स भनेर के के आउँथ्यो होइन, त्यो किनेर पढ्थ्यो। अनि हाम्रो नेपालमा चाहिँ युवा मञ्च यस्तै के के म्यागजिनहरू आउँथ्यो, त्यो म्यागजिनमा चाहिँ हामी पढ्थ्यौँ, फोटोहरू हेर्थ्यौँ, प्लेयरहरूको नामहरू हेरिन्थ्यो। त्यो बेला चाहिँ धेरै रमाइलो लाग्यो, साँच्चै सोचेको भन्दा पनि धेरै फरक पायो खेलहरूमा पनि होइन। जस धेरै मिहिनेत गर्नुपर्छ भन्ने कुरा देख्यो हामी त्यो खेल्दाखेरि चाहिँ। नेपालमा त अहिलेसम्म अब पहिला मात्रै, पहिला अहिले पनि त्यस्तै छ फुटबलमा त क्रेज छ, त्यो बेला पनि धेरै क्रेजै थियो हाम्रो पालीमा पनि होइन। खालि मिडिया चाहिँ अलिकति हाम्रो कम थियो, तर क्रेज चाहिँ भयङ्करै थियो नेपालमा पनि फुटबलको।
त्यो टिमहरू खेलिरहँदाखेरि, विश्वकपमा राम्रो राम्रो टिमहरू खेलिरहँदाखेरि म पनि एउटा नेसनल टिमको खेलाडी हुँ, क्याप्टेन हुँ, म पनि चाहिँ खेल्न पाएको भए हुन्थ्यो भन्ने टाइपको त्यो फिलिङ्स चाहिँ आयो कि आएन?
होइन, हामीले यस्तो कुरा चाहिँ गर्थ्यौँ, जस्तै हामी बाहिर कुनै गेमहरू चाहिँ पछि गएर हामीले त वर्ल्ड कप पनि हेरेँ मैले 2002मा होइन, कोरियामा आउँदाखेरि मैले त्यहाँ हेर्नु पाएको थिएँ, एउटा दुईवटा गेम हेरेँ, फ्रान्स र सेनेगलको ओपनिङ गेम र युएसए र पोर्चुगलको गेम, दुईवटा म्याच हेर्नु पाएको थिएँ।
कसको नाम
त्यसरी चाहिँ 89मा चाहिँ हामी जर्मनमा ट्रेनिङमा जाँदाखेरि चाहिँ जर्मन र फिनल्यान्डको वर्ल्ड कप क्वालिफायरको एउटा म्याच त्यहाँ पनि हामीले हेर्नु पाएको थियौँ होइन। अनि हामी त्यो कल्पना गर्थ्यौँ, आखिर यिनीहरू पनि नेसनल प्लेयर, हामी पनि नेसनल प्लेयर होइन, अब यिनीहरूको सान मानहरू कति फरक छ कति फरक छ। अब नेसनल टिम हामी नेसनल प्लेयरै हो नि भने त्यस्तो कुरा चाहिँ हामी हुन्थ्यो हाम्रो नेसनल टिममा चाहिँ, त्यो कुरा चाहिँ हुन्थ्यो। तर अब फरकै छ खेल्नेको तरिका पनि होइन, उनीहरूको त्यो इन्भाइरोमेन्ट त राम्रो छ, सबै कुरा फेसिलिटीहरू छ, हाम्रो अलिकति गाह्रो छ होइन। त्यो त्यस्तो फेसिलिटी त्यो इन्भाइरोमेन्ट भएको भए त नेपालले पनि वर्ल्ड कप खेलिसक्थ्यो होला सायद होइन।
जस्तो विश्वकप खेलेको खेलाडीहरूसँग तपाईँको बिचमा भेटघाट भयो कि भएन?
त्यस्तो हामीले रुमिनिगे भन्ने एउटा जर्मनको क्याप्टेन पनि थियो, 1986मा खेलेको होइन, 90मा 86मा खेलेको थियो, उहाँसँग हाम्रो मलेसियामा भेट भएको थियो। त्यसै गरी बट्टी बोगोट भन्ने चाहिँ ऊ चाहिँ धेरै अगाडि नै खेलेको थियो, सायद 74 कतितिर खेलेको थियो, उहाँ नेपाल पनि आउनुभएको थियो, उहाँसँग पनि भेटघाट भयो। त्यसपछि इङ्ल्यान्डको एउटा डेभिड प्लाइट भन्ने एउटा प्लेयर हामी इङ्ल्यान्डमा म कोर्स गर्न जाँदाखेरि त्यहाँ भेट भयो। अरू खास त्यति चाहिँ भेट भएको छैन। म पनि अब त्यो जावला खेलमा बस्थेँ, हामी एउटा साथी थियो मेरो भाइ, अहिले उहाँ डक्टर पनि छ, पहिला नेसनल प्लेयर किरण राई भन्ने, उसै घरमा म बस्थेँ त्यो बेला। अनि त्यहाँ हामी फुटबल हेर्थ्यौँ राति, हेर्दाखेरि त्यहाँ अब हाम्रो साथीको आमा, मेरो घरमा आमा जस्तो भने, अनि ड्याडी हुनुहुन्थ्यो, ड्याडी पहिला पुलिसको एसपी हुनुहुन्थ्यो, खेलाडी पनि हुनुहुन्थ्यो। अन्य एउटा हाम्रो फुपू थियो, फुपू फुपू भन्थ्यो हामी, बुढी बुढी थियो। अब उसलाई त फुटबल भने के थाहा छैन, अब हामीले खेलेकोले उहाँले पनि अब फुटबल हाम्रो चाहिँ नातिहरू छ खेल्ने भन्ने हिसाबले होइन। तर त्यो म्याराडोनाको त्यो गेमहरू खेल्दाखेरि म्याराडोना हार्दा रोएको देखेर त्यो कस्तो भएको होला उनीहरू क्या, अब त्यो खास त्यति इन्ट्रेस्ट छैन, त्यो पनि त्यो फुपू रोएको क्या, त्यो म्याराडोना कस्तो एक्साइटिङ भएको होइन, माया लागेको नि त्यो बेला हार्दाखेरि त्यो गेममा चाहिँ 90को तिरको गेममा भने त्यस्तो क्रेजहरू थियो। जस्तै अर्जेन्टिनाले चाहिँ नेपाललाई धेरै छाप छोडेको छ होइन, त्यसपछि आएर अब इङ्ल्यान्डको धेरै सपोर्टहरू छ, ब्राजिलको भयो होइन, अलिकति केही कन्ट्रीहरू भयो। त्यसपछि आएर अहिले रोनाल्डोले गर्दाखेरि अब पोर्चुगलको सपोर्टहरू छ। यस्तै अब इन्डिभिजुअल प्लेयरले कतिले सपोर्ट गरिरहेको छ, त्यस्तै जस्तै अर्जेन्टिनाले म्याराडोनाले गर्दाखेरि सपोर्ट गरेको छैन, अहिले मेसीहरू छ, अनि त्यस्तो क्रेजहरू चाहिँ बढी देखेको छ हामीले।
कुनै एउटा विश्वकप हेरेर चाहिँ एकदमै खुसी भएको एउटा कुनै एउटा पार्टिकुलर म्याच हेरेर?
लाइभ त हेरेको होइन, बिचमा हेरेको थिएँ 78को वर्ल्ड कप, त्यसमा चाहिँ अर्जेन्टिना र न्युजिल्यान्ड होल्यान्ड गेम खेले त फाइनल पुगेको थियो।
फाइनलमा
त्यसमा चाहिँ मैले चाहिँ अब त्यो एक्साइटिङ भन्छ अर्जेन्टिना जितोस् भन्ने चाहिँ देखेको थिएँ, तर अर्जेन्टिना जितेको थियो त्यतिखेर।
एकदमै दुःख भएको, दुःख लागेको
दुःख लागेको म्याराडोना अर्जेन्टिना हार्दाखेरि हो 90मा।
1990। फुटबलमा एउटा खेलाडी एउटा फ्यान हुनुमा कति त्यसको के महत्त्व हुन्छ? तपाईँ एउटा खेलाडी हुनुहुन्छ, तपाईँ कुनै एउटा सपोर्ट गर्नुहुन्छ?
होइन, अब त्यो मलाई त एउटा कस्तो भने त्यो एउटा अब मैले भने सुरुमा अब ब्राजिलको त्यो गेमहरू हाम्रो खेल्ने स्टाइलहरू देखेर खास त्यसले फेरि फर्स्ट नै हामीले म्यागजिन हेर्दा पनि त्यो पेलेको मात्रै बढी हामीले हेऱ्यौँ होइन, त्यो एउटा धरानमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले अलिक ब्राजिलको भएको। तर पछि हामी खेल्दै गएपछि त फ्यान त आफ्नो ठाउँमा आफ्नो ठाउँमा छँदैछ, तर हामी चाहिँ खेलाडीको नाताले चाहिँ हामी केही कुरा सिक्नु पर्थ्यो खास, जस्तै म के पोजिसन खेल्थेँ, म कसरी खेल्ने भन्नेको बढी त्यसमा ध्यान दिन्छ फ्यानतिर भन्दा। गेममा त अब म त ब्राजिलै जितोस् भन्छु, तर हारे पनि कुनै टिमले खेल्छ भने चाहिँ कस्तो खेल्दछ कसो भनेर चाहिँ म चाहिँ त्यो गेमको चाहिँ कपीहरू गर्थेँ भनौँ न, सिक्थेँ भनौँ न। अब फ्यान भन्दा म त्यस्तो भयङ्कर फ्यान चाहिँ छैन होइन, तर म प्रायः सबै खेलाडीलाई मन पराउँछु, सबै टिम देशलाई मन पराउँछु, किनभने हामीले सिक्नु छ। अब अहिले म कोच भइरहेको छु, अब अहिले म खेलाडीको नाताले हेर्दिनँ, अब म कोचको नाताले हेर्छु होइन, नयाँ कुरा के छ त। अब 82तिर त हाम्रो टिभी नै थियो, 82, 86, 90 पछि त होला अलिकति हेरेको घरतिर होला होइन। त्यसरी म एक दुई ठाउँ मात्रै गएको छु होला, तर म त्यसरी चाहिँ गएको छैन हेर्नु।
एकदमै एकदमै मिस भएको जस्तो यो म्याच चाहिँ मैले हेर्नै पर्ने म्याच तर मैले हेर्न सकिनँ भन्ने टाइपको कुनै छ?
छैन छैन, म चाहिँ राम्रो टिमहरू चाहिँ छुट्याउँदिनँ। प्रायः गरेर वर्ल्ड कप चाहिँ म प्रायः गरेर सबै गेम हेरेको हुन्छ, एक महिना पहिला हेरिरहेको हुन्छ होइन। अन्त पछि चाहिँ अलिकता गएर अलिकता हेल्थले पनि कहिले कहिले काम नगरेको बेला निन्द्रा लाग्दिहाल्छ, झ्याप्पै पारेर सुतिहाल्दो रहेछ, अनि बिहान उठेर हेर्छु। तर बेस्ट गेमहरू राम्रो देशहरूको गेम चाहिँ म प्रायः गरेर जस्तै भए पनि म छुट्याउँदै छुट्याउँदिनँ।
त्यति बेला कसलाई सपोर्ट गर्नुभयो तपाईँले खेलाडीको रूपमा चाहिँ? म यसको फ्यान थिएँ भन्ने त थियो होला नि खेल्दाखेरि।
अब ब्राजिलमा खेलाडी थुप्रो थियो, तर म त्यस्तो फ्यान भनेर चाहिँ म भइनँ ब्राजिलमा पनि होइन। बिहान म म्याराडोनाको अलिकता म ऊ परेँ त्यो बेला चाहिँ, तर म त्यस्तो फ्यान भनेर चाहिँ म बसिनँ। तिमीहरू चाहिँ एउटा नर्मल एउटा दर्शक जस्तो गरेर नहेर्नु, जस्तै अब तिमी लेफ्ट फुटर छौ भने लेफ्ट फुटर प्लेयरहरूलाई हेर्नु, जस्तै मेसी छ, त्यसरी अरू देशको कति लेफ्ट फुटर प्लेयरहरू छ उनीहरूलाई हेर्ने होइन। डिफेन्स खेल्ने डिफेन्स हेर्ने, गोलकिपरले गोलकिपरले हेर्ने, त्यो नर्मली गेम सबै यसो हेर्ने होइन भनेको मैले चाहिँ। डिफेन्स जस्तै अब एट्याकिङले बल ल्याउँदाखेरि डिफेन्सहरू कुन पोजिसनमा छ, रङ पोजिसनमा बसिरहेको छ कि तिनीहरू वर्ल्ड क्लासको प्लेयर पनि रङ पोजिसनमा बसेर गोलको मिस्टेकले गोल खाइरहेको हुन्छ नि। त्यो बेला चाहिँ यसरी बस्नु हुँदैन, गोलकिपर पनि गोल किन खायो, कुन पोजिसनमा बस्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ प्रायः त्यसरी हेरिरहेको हुन्छु र खेलाडीलाई पनि त्यो कुरा मैले भनिरहेको हुन्छु। हामीले चाहिँ सिक्नै पर्छ, किनभने नयाँ नयाँ कुरा आएको तपाईँले देखिहाल्नुहुन्छ होइन, कति उनीहरूले चाहिँ त्यो जित्नुको लागि चाहिँ कति ट्याक्टिक्सहरू चाहिँ चेन्ज गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो चिज हामीले हेरेर भोलि चाहिँ आफ्नो क्लब साइडमा हामीले अब नेसनल साइडमा हामीले गर्नु सकेर त्यसरी मिहिनेत गऱ्यो भने त भोलि एक दिन हामी पनि राम्रो ठाउँमा राम्रो माथि लेभल हामी जान सक्छौँ नि, नजान सक्ने भन्ने कुरै छैन। कति देशहरू गइरहेछ।
तपाईँले कहिले विश्वकपमा नेपाललाई देख्नुभयो कि भएन? सपना, एउटा खेलाडीले सपना देख्छ नि,
सपना त वर्ल्ड कपै जितेको थिएँ मैले त।
देख्नुभएको थियो? कुन सालतिर
फेरि यस्तो कस्तो हुँदो रहेछ सपना भने त सपनामा प्रायः आफै हिरो भएको देख्दो रहेछ क्या, आफैले गोल हानेको एकदम हरेक कुरामा जहाँ पनि आफू नै।
कति सालतिर कुरा थियो
यो के नभने अब 25 वर्ष अगाडि कुरा होला।
भनेको त्यो समय त्यति बेला के थियो?
पछि मैले यस्तै वर्ल्ड कपको गेम हुँदाखेरि अब कल्पना सुतिरहेको बेलामा चाहिँ अब त्यो फुटबलको कुरा गर्दै गर्दै गर्दा चाहिँ त्यो आफू चाहिँ एकदम गोल हानेर चाहिँ सबै देशहरूलाई होइन जुन जुन ग्रुपलाई ड्याङ ड्याङ ठोकेर चाहिँ अब एकदम संसारमा टप प्लेयर भएर चाहिँ देखेको
कोसँग हान्नु भएको थियो त्यति बेला?
टप टप टिम ब्राजिलहरू भयो, अब सबै टिमहरूलाई नि अब त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा सपना देखेको थिएँ।
तपाईँले अहिले एकदमै अपेक्षा गरेको टिम कुन हो यो विश्वकपमा?
अब अहिले मैले गरेको चाहिँ ब्राजिल र जर्मनी खेल्दैछ।
के देख्नु, के पक्ष बलियो देख्नु भएको छ तपाईँले?
ब्राजिल चाहिँ अहिले पनि स्ट्रङ टिमै हो होइन, कहिले कहिले एक्सिडेन्ट भएर तलमाथि पर्नु आफ्नो ठाउँमा छ। उनीहरूको इतिहास हेऱ्यो भने यो दुइटा टिमै माथि प्रायः गरेर माथि नै छ। फेरि जर्मनको त अब लेटेस्ट अब यिनीहरूको अहिले युथ लेभलमा पनि राम्रो गरिरहेछ, एउटा त्यो कुरा भयो। अर्को कुरा ब्राजिल चाहिँ पनि स्ट्रङै छ, उनीहरूको इन्डिभिजुअल प्लेयर प्रायः धेरै जस्तो सबै डेन्जर छ, त्यसले गर्दाखेरि चान्सेस बढ्यो, उनीहरूले जित्ने चान्सेस मैले देखेको छु। अर्जेन्टिना पनि छ राम्रो प्लेयरहरू, तर ब्राजिलको प्लेयर बढी चाहिँ हामीले देखे जस्तो लाग्छ क्या। अन्त युरोपतिर खेल्दाखेरि जस्तो जर्मनमा पनि ब्राजिलको प्लेयरहरू छरेर बसिरहेछ, स्पेनमा भयो, अब इपिएलमा भयो होइन, त्यसरी अरू देशमा इटालीतिर भयो। अनि किन किन त्यो ब्राजिल चाहिँ भनेपछि किन किन त्यो इन्डिभिजुअल एकदम राम्रो छ क्या तिनीहरू। अहिलेको फुटबल धेरै चेन्जै छ खेल्ने तरिकाहरू होइन, त्यसले गर्दा यसो भन्छ अब मेसी इन्डिभिजुअल त्यो खतरै छ, मेसी मेसी नै भइहाल्यो। नेमार पनि त्यस्तै छ, नेमार नै भइहाल्यो। जर्मनमा चाहिँ त्यस्तो इन्डिभिजुअल प्लेयर छैन, तर टिमवर्क उनीहरूको चाहिँ एकदम स्ट्रङली छ। अब स्पेनमा पनि अब अलिकता इन्डिभिजुअल प्लेयर पनि छ, तिनीहरूको खेल्ने शैली अर्को टाइपको छ। त्यसले गर्दाखेरि यही भनेर भन्न सकिँदैन।
रोनाल्डो कि मेसी?
दुईजना दुई किसिमको खेल छ अहिले चाहिँ। तर म बढी प्रायोरिटी चाहिँ मेसीलाई बढी दिन्छु, किनभने मेसी हार्डवर्क पनि गर्छ, मेहनती पनि छ। रोनाल्डो चाहिँ त्यति अहिले मेहनती छैन प्लेयरहरू, ऊ चाहिँ खालि स्ट्राइक जोनमा चाहिँ बल पायो भने हान्ने, नभए चाहिँ त्यो लगटेर कोसेर ल्याउने खालको प्लेयर चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ मेसीलाई म अलिकता होइन, कोचको आफ्नो आफ्नो ऊ चाहिँ यही भन्ने छैन होइन,
भने यो चाहिँ मेरो फेभराइट हो, यसको चाहिँ मलाई
त्यस्तो फेभरेट भन्ने छैन। म सबै कोचको चाहिँ राम्रो कुरा लिन्छु, त्यसले गर्दाखेरि यही कोच भनेर छैन।
अहिलेको समयमा नेपाली फुटबलको सम्भावना के हो?
सम्भावना चाहिँ अब म नराम्रो भन्दै भन्दिनँ, राम्रै छ अहिलेसम्म। तर हामीले नेपालको फुटबल साँच्चै माथि लाने हो भने चाहिँ सबले चाहिँ पोजिटिभ लिएर स्वार्थी त्यागेर, त्यसो तपाईँको मिडियाको तर्फबाट तपाईँले के गर्नु सक्छ पोजिटिभ हिसाबले, एज ए कोचको हिसाबले मैले के गर्नु सक्छु, एज अ नर्मल एउटा फ्यानको हिसाबले चाहिँ के गर्नु सकिन्छ, एउटा म्यानेजमेन्ट पक्षले चाहिँ के गर्नु सकिन्छ भने चाहिँ हरेक क्षेत्रबाट समाज हरेक क्षेत्रबाट चाहिँ एउटा पोजिटिभ थिङ लिएर चाहिँ फुटबल हामी के गर्नु सक्छौँ भनेर चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग गऱ्यो भने चाहिँ मैले नेपालको फुटबल त अहिले होइन, म पनि झन्डै कोच गरेको 20 वर्ष भइसक्यो। 20 वर्ष अगाडि चाहिँ म बोलिरहेको छु मिडियामा, स्पेसल इन्डियातिर बाहिरतिर हामी बोल्दाखेरि साउथ रिजनमा चाहिँ नेपालको फुटबल राम्रो, उनीहरू पनि मन पराउँछ नेपालको प्रायः गरेर। उनीहरू पनि हामीलाई कमेन्ट्री गर्दाखेरि के गर्दाखेरि पनि हामी सुन्दाखेरि चाहिँ नेपालको फुटबलको विषयमा चाहिँ टेक्निकल विषयमा चाहिँ उनीहरूले धेरै कुरा गरिरहेको हुन्छ। तर हामी माथि नजान कारण चाहिँ हाम्रो लिगहरू स्ट्रङ छैन होइन, त्यसले गर्दा हाम्रो क्लबहरू हामी स्ट्रङ छैनौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब सबले अब क्लबहरू स्ट्रङ हुनु पऱ्यो होइन। अब क्लबहरूले चाहिँ अब युथहरू सेकेन्ड टिम बनाउने कन्डिसन आइसक्यो। अब यो 14हरू एकाडेमीहरू राख्नुपर्ने कुरा आयो, त्यसैले आएर कोच एजुकेसन कुरा आयो। कोचहरू चाहिँ अब क्वालिटीको कोचहरू हुनु पऱ्यो जसले चाहिँ नेपालको फुटबललाई माथि पुऱ्याउन सकोस्।
यो चिजमा ध्यान दिँदा त्यसपछि गभर्मेन्टहरूको त्यत्तिकै अब इम्पोर्टेन्ट छ। अब खेल मैदान खै त हाम्रो अब अहिलेको फुटबल भनेको टेक्निक राम्रो हुनुपर्छ, टेक्निक राम्रो हुनु ग्राउन्ड राम्रो हुनु पऱ्यो होइन। त्यस अब त्यो हिसाबले हामी गयो भने चाहिँ मलाई विश्वास छ नेपाल माथि जान सक्छ, तर अब यो कति वर्ष भन्ने कुरा म चाहिँ ग्यारेन्टी गर्नु सक्दिनँ। त्यो चिजहरूलाई हामीले पायो भने चाहिँ त्यसपछि अर्को आयो चाहिँ अब नेपाली टिमहरूले चाहिँ म्याक्सिमम् इन्टरनेसनल एक्सपोजर हुनु पाउनु पऱ्यो। कहिले एकदम जापानसँग पनि खेल्ने, कहिले भुटानसँग पनि खेल्ने होइन। त्यसपछि अनि त्यो हामीले जापानसँग खेलेपछि जापानसँग खेल्दा हाम्रो रिजल्ट के त, ठिकै छ 10 गोल हान्यो अरे एक्जाम्पल, 10 गोल हामीले खायो अरे भनेपछि हामी पनि त्यस्तो एक्सपोर्ट हाम्रो एउटा टेक्निकल कमिटी हुनु पऱ्यो, आज कोचहरू बस्नु पऱ्यो होइन। किन खायो त, कहाँ मिस्टेक भयो, कहाँ कमजोरी भयो, कोचले कमजोरी गरेको हो कि खेलाडीले नहुनु भएको हो कि फिटनेस नपुगेको हो कि के नपुग्यो भन्ने कुरा त निस्किन्छ नि त।
दुई दुई वर्षमा तपाईँको चाहिँ विश्वकप रहेको 2 वर्षमा युरोकप भनेको यो खालको इन्भाइरोमेन्ट तपाईँको चाहिँ आउँदाखेरि ओहो मैले पनि फुटबल खेलेको छु अथवा मैले पनि फुटबल खेलेको थिएँ नेसनल टिमको लागि अथवा क्लबको लागि, त्यो हिसाबको कुनै एउटा डिफ्रेन्ट फिलिङ हुन्छ कि हुँदैन?
यो अब डिफ्रेन्स त भइहाल्छ नि। अब त्यो हामीले अब मैले अघि पनि भनिहालेँ होइन, अब त्यो कल्पना चाहिँ हाम्रो हुन्छ। अब हामी पनि हाम्रो खेलाडीहरूलाई पनि मैले बारम्बार त्यही भनेको कारण चाहिँ के हो भने अलिकति हार्डवर्क गर, हार्डवर्क गरेर चाहिँ अचेल त फेरि अब टेक्नोलोजीहरू खतरा छ, मिडियाको थ्रुबाट हामीले धेरै कुरा राख्नु। जस्तै अब हाम्रोमा विदेशी खेलाडी आउँछ अफ्रिकन कन्ट्री होइन, उनीहरूले अब नेटबाट कता कता पत्ता लगाएर, जस्तै मलाई चाहिँ अब मलाई मेसेज पठाउँछ, कोच तेरो मैले सबै रेकर्ड हेरेँ, तँ यस्तो यस्तो रहेछस्, प्लिज मलाई नेपाल टिममा चाहिँ कुनै क्लबमा मलाई राखिदे भनेर चाहिँ उनीहरूले कहिले भिजुअलहरू पठाएर पठाउँछ। म अन्डर 17 खेलेको पनि के खेलेको भनेर चाहिँ उनीहरूले चिठी गरेर पनि पठाएर आएको हुन्छ होइन। त्यसरी चाहिँ हाम्रो खेलाडीले पनि मैले के भनेको भने तिमीहरू पनि मिडियाबाट अहिलेको त मिडियाले कति छापिदिन्छ, कति खेलाडीको हाइलाइट हुन्छ, त्यसरी चाहिँ तिमीहरू कपीहरू राख, सिडीहरू राख्नु, कुनै विदेशतिर तिमीहरू एकाडेमीतिर ट्राई गर्नु होइन, थर्ड डिभिजन, टू डिभिजन, सेकेन्ड डिभिजनतिर लेखेर पठाउनु जानु, भोलि त्यो ठाउँमा हामी पनि गएर पुगेर खेल्नु सक्यो भने त हाम्रो नेपालको फुटबल पनि राम्रो हुन्छ नि भन्ने चाहिँ मैले त्यो कुरा पनि उनीहरूलाई भनिरहेको थिएँ क्या। त्यसमा कहिले कहिले चाहिँ हामीले कस्तो हुन्छ मिडियाले चाहिँ अब त्यो फुटबलहरू हारिहाल्यो भने चाहिँ अहिले त धेरै कम भन्छ, बिचमा चाहिँ फुटबल खत्तम भयो बन्दै गरिदियोस् भन्ने हिसाबको त्यस्तो मिडियामा आउँदा चाहिँ हामीलाई दुःख लाग्थ्यो क्या। त्यो चाहिँ नगरिदियोस् भन्ने मात्रै हाम्रो अनुरोध मिडियालाई मैले पहिला पनि अनुरोध गरेर आएको। अलिक पोजिटिभ जानुहोस्, गएर केही कमजोरी छ त्यो कुरा चाहिँ गएर लेखेर चाहिँ त्यो कमजोरीलाई चाहिँ ढाकछोप गर्दै हामीले माथि जान सक्यो भने त
आजको दिनमा हामी विश्वकपभन्दा कति वर्ष टाढा छौँ
अलि टाढो त टाढै छ
लगभग?
लगभग। अब हामीले पनि एउटा लङ टर्म प्रोग्राम बनाएर गयो भने चाहिँ भन्नु सकिँदैन। जस्तै भन्नु अब तपाईँको 10 वर्ष 20 वर्षबाट प्लान गरेर हामी चाहिँ त्यो वर्ल्ड कप खेल्न जान्छु, क्वालिफाइड हुन्छु भनेर एउटा चाहिँ लक्ष्यमा हिँड्यो भने चाहिँ जान सकिन्छ। त्यो चाहिँ अहिले धेरै देशले गरिरहेको छ। अहिले मैले सुनेको उज्बेकिस्तान एउटा देश थियो, हामीलाई एक ठाउँमा भेटेर कुरा हुँदाखेरि चाहिँ अन्डर 14देखि टार्गेट गरेर उनीहरू चाहिँ वर्ल्ड कपको लागि चाहिँ या एसियन कपको लागि चाहिँ उनीहरूले टार्गेट गरेर सक्सेस भएको थियो। एसियन गेम पनि जित्यो अलिकति, अहिले राम्रै उज्बेकिस्तान राम्रो नै, तर यसपालि जान त पाएन, तर धेरै माथि पुग्यो उनीहरू, टार्गेटमा हिँडेको